हामीले धानको बिउ चाहिँ काटेर अब रेडी रोप्नलाई रेडी बनाएर बनाउँदैछौँ। धानको बिउ चाहिँ यसरी काटिन्छ, हेर्नुहोस् है, मुठा यसरी बनाइन्छ। यहाँ माथितिर चाहिँ काट्दैछ। अब यति मुठाले चाहिँ दुई घरा पुग्छ कि भन्ने अन्दाजले भएर आजलाई यति नै काट्ने। हेर्नुहोस् है, हाम्रो गाउँतिर चाहिँ धमाधम रोपाइँको सिजन चलिरहेको छ। अहिले चाहिँ म यहाँ खेतमा आइसकेँ। पानी चाहिँ मैले नालाबाट भित्ता भित्ता लगिसकेको छु। यो हिजो गर्दा गर्दै पानीले नपुगेर आधी मात्रै भइरहेछ। आज चाहिँ यहाँ पानी कुदाइरहेको छु। त्यसपछि ट्र्याक्टरमा चाहिँ अब तेल पनि सकिरहेछ। यहाँ दुईजना रोपारहरू आएर उभिराखेको छ। यो चाहिँ अब ट्र्याक्टर तल्लो घर लाने हो। यो चाहिँ हिजो ल्याएको, अझ चास लाउनु छ। अब म चाहिँ ट्र्याक्टरमा तेल लाउनु गइरहेछु। अब चाहिँ म यहाँ ट्र्याक्टर स्टार्ट गर्न गइरहेको छु। ट्र्याक्टर स्टार्ट गर्दा चाहिँ यसलाई सुरु गरेर क्लचलाई यस्तो गर्ने, यसलाई चाहिँ यस्तो डाउन पारेर स्टार्ट हान्नु गर्नुपर्छ है साथी हो। अब म चाहिँ यो ट्र्याक्टर तल्लो भएर लान गइरहेको छु। अब हेर्नुहोस् है, एक्लै हुँदा चाहिँ यसरी काठको अब म चाहिँ चास लाउन गइरहेको छु। हेर्नुहोस् है। हेर्नुहोस् है, मैले चाहिँ यो अहिले अब जोतिसकेको छु, चास लगाइसकेँ। अब म चाहिँ ट्र्याक्टर उकाल्नु गइरहेको छु, किनकि मेरो फोन पक्रिने चाहिँ आज साथी छैन, त्यही भएर आफै बनाउँदैछु। एक्लै हुँदा चाहिँ हेर्नुहोस् है, यसरी उकाल्नुपर्छ ट्र्याक्टर। म चाहिँ यस्तो गर्छु, तपाईँहरू कसो गर्नुहुन्छ? हेर्नुहोस् है, यसलाई चाहिँ हाम्रोतिर फ्यौरी भन्छ। अब चास लगाइसकेँ, त्यसपछि अब यसरी माटो मिलाएर, मिलाएपछि मात्र धान रोप्नु युक्त ठाउँ हुन्छ है। हेर्नुहोस् है, अब यसरी मिलाउनुपर्छ। यो माटो चाहिँ अब यो होचो होचोतिर गरेर पानी बराबर कुद्ने बनाउनुपर्छ। यो चाहिँ मेरो कोदाले भाइ हो। बाहिर बाहिरतिर फेके भाइ, उताको माटोहरू मिलाएर मिलाएर।
हाम्रो थोते भाइ के छ? आफ्नै तरिकामा आउँदिन्छ। चिया खाने बेला भएछ। अब म एउटा गीत गाउँछु। कर्णाली पारी छैन खेतबारी, रुखो छ टारी, झाम तारा झमझम, भैँतिर खस्यो कालो चिया।
मेरो छोरी पनि आज चाहिँ पापालाई सघाउनु पर्यो भनेर आएर गाडी चलाउँछु भनेर प्याप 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 गर्दैछ। के नानी जोत्नु हुने? हँ? लु चलाउनु त।
बाबा जस्तै चलाउनु। हेर्नु सक्नुहुन्छ तपाईँहरूले होइन, हामीले चाहिँ यसरी रेडी गरिसकेको छौँ। बिउ पनि अब टक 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 पुग्ने गरी राखिसकेको छौँ। अब चाहिँ रोप्न लागेको, त्यसैले अब रोप्नुलाई चाहिँ हामी ओर्लिन लागिसक्यौँ। रोप्नु चाहिँ अब रोप्नु हिँड्नु लागेको हामी चाहिँ। हेर्नु है, रातो टोपी लाएर चाहिँ चडक्कै बनेर चाहिँ ऊ चाहिँ मेरो श्रीमती हो बुढी। अब हामीले चाहिँ सँगै रोप्ने हो, दुईजनाले मात्र सक्दैन भनेर म पनि सघाउनु गइरहेको छु। हेर्नुहोस् है, म पनि आज चाहिँ तपाईँहरूलाई धान रोपेर देखाउँछु। हेर्नु सक्नुहुन्छ, रोपारहरूले चाहिँ रोप्नु थालिसक्यो होइन। अब म पनि रोप्नु, मेरो चाहिँ छेउमेलो हो। अनि यो यता चाहिँ अघि रोपिसक्यौँ हामीले, पानी चाहिँ अलिक खासै छैन। हेर्नुहोस् है, दुईटी रोपारले त्यो छेउमेलो चाहिँ मेरो हो। अब हजुरहरूलाई म रोपेर देखाउँछु। हेर्नु सक्नुहुन्छ, मैले चाहिँ बिउ हातमा लिइसकेँ होइन। अब कसरी रोप्ने भन्दा चाहिँ म चाहिँ हात अलिक छिटो चलाउँछु कि, त्यही भएर तपाईँहरूले आज यो ज्याकेट चाहिँ अब पानी पर्नु लागिरहेछ, त्यही भएर यो चाहिँ के भन्छ, पानी पर्दा पनि भित्र नछिचोल्ने ज्याकेट लगाएको छु होइन। यो चाहिँ कतारबाट, कतारको उसले लाउने हो, विदेशी साथीहरूले ल्याइदिएको। हेर्नुहोस् है, म चाहिँ यस्तै रोप्छु क्या। अब यो हातले यस्तो यस्तो सुरुमा चाहिँ अब, अनि स्पिड बढाउँदा चाहिँ यस्तै अलि बिग्रिनु सक्छ स्पिड रोप्दा चाहिँ होइन। त्यही भएर लाइनिङ चाहिँ एकदम मिलाएर रोप्नुपर्छ। धान रोप्दा ध्यान दिनुपर्ने कुरा चाहिँ हेर्नुहोस् है, मिलाएर यो मिलाएर रोप्नुपर्छ। अनि घुँडामा यसरी हात राख्यो भने चाहिँ मेलो कहिले सर्दैन है। त्यही भएर यसो गरेर जिउलाई चाहिँ ल्यान्डिङ गर्दै यसरी खुट्टा यसो सार्दै होइन, यसरी रोप्नुपर्ने हुन्छ है हाम्रो गाउँतिर चाहिँ।
कता हुन्?
हामीले चाहिँ अहिले चाहिँ यो दुइटै रोपिसक्यो होइन, अब रोपिसक्यो। अनि हेर्नुहुन्छ हाम्रो रोपारहरू चाहिँ। ल यता सानो भाइ अब सकिसक्यो। अनि यस भिडियोलाई हेरिदिएर होइन तपाईँहरूले लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोस् अनि सेयर पनि गरिदिनुहोस्। धन्यवाद। म तपाईँहरूको लागि यस्तै भिडियो, गाउँले भिडियोहरू ल्याएर आउनेछु।